कक्षा 12 का सम्पूर्ण भाइ बहिनीहरू के छ, सन्चै छौ? आशा छ सन्चै होला हौ, सबैसँग सबै राम्रोसँग पढिरहेको होला हौ है। अब पढ्नु पनि पर्यो, इक्जाम आउन मात्र है 24-25 डे छ है। तपाईँहरूले चाहिँ अब जस्ट इक्जाम फोकस्ड भएर पढ्नु पर्यो है, यताउति तपाईँहरूले ध्यान दिने नै होइन यो टाइममा। अब तपाईँहरूको पालामा त हाम्रो चाहिँ सरकार चेन्ज भएको छ है। सरकार चेन्ज भएर चाहिँ अब तपाईँहरूलाई पनि केही केही अब त अब घाटा हुनेवाला छ है। घाटा मतलब अब तपाईँहरूलाई होइन, केही तपाईँहरूको लागि चाहिँ के के नियमहरू बन्नेवाला छन् है। अब जस्तै एससीको लागि चाहिँ के के नियमहरू बनिसकेर अहिले चाहिँ हाम्रो सबै त्यो नियमहरू लागू भइसकेर होइन, धेरै गाह्रो गराइदिएको छ अरे होइन। हामीले चाहिँ अब विद्यार्थीहरूबाट सुनेको होइन, क्लास 10को भाइ बहिनीहरूबाट। त्यही भएर अब तपाईँहरूको इक्जाममा पनि केही चेन्जेसहरू आउनेवाला छ है। त्यो चेन्जेस अहिले चाहिँ हाल आएको छैन, तर केही दिनमा आउनेवाला छ है, जहाँसम्म हामीलाई थाहा छ। अब एउटा चेन्ज त आएको छ है, तपाईँहरूको इक्जाममा पनि एउटा चेन्ज आएको छ। त्यो चेन्ज के हो भन्ने कुरा म भन्छु तपाईँहरूलाई यो भिडियोमा है। तपाईँहरूले चाहिँ होइन यो कुरालाई चाहिँ ध्यानमा राख्नु होला है। मैले हरेक बेला भनिरहेको हुन्छु तिमीहरूलाई होइन, राम्रोसँग पढ होइन, चिटको भरमा के अरे इक्जाम दिन नजाऊ होइन, साथीको भरमा मात्र पास हुन्छ भनेर चाहिँ उसको भरमा नबस, चिटकै भरमा नबस भनेर भनिरहेको हुन्छु है। म चाहिँ जति बेला पनि भनिरहेको हुन्छु। अब तपाईँहरूले चाहिँ यसो हेर्ने हो भनेपछि है, मैले तपाईँहरूलाई आजको यो भिडियोमा अवेर गर्न नै आएको है। तपाईँहरूलाई क्लास 12 का सम्पूर्ण भाइ बहिनीहरू चाहे जुनै फ्याकल्टीका होस् होइन, तपाईँहरूलाई चाहिँ म अवेर गर्न आएको हो होइन। किन के कस्तो अवेर भन्नुहुन्छ भनेपछि हेर, हिजो मात्र होइन एससीको इक्जाममा होइन, एउटा सिराहा जिल्लामा हेर, एउटा जिल्लामा मात्रै है, सिराहा जिल्लामा मात्रै एक सय होइन 93 मोबाइलबाट बरामद भयो कि होइन, 193 मोबाइल्सहरू बरामद गरियो कि है। त्यहाँबाट अरू के भयो भनेपछि हेर त त्यहाँ सिराहा जिल्ला मात्रै है, अरू जिल्ला त कति हो कति हेर त 77 जिल्ला छ, त्यसमा के के भएको होला, तर एउटा जिल्लाको मात्र छ होइन। यहाँ चाहिँ के गरेको छ भने दुईजना केन्द्र अध्यक्ष हेर त, दुईजना केन्द्र अध्यक्ष र चारजना शिक्षकहरूलाई पनि निष्कासन गरेको छ अरे होइन। अब उनीहरूले नै होइन न पढाउनु पाउने, न त उनीहरूले अब कुनै गार्डिङ गर्न पाउने, न त उनीहरूले चाहिँ अब उहाँको टिचर लाइसेन्स नै के गरिदिएको छ भने चाहिँ जफत गरिदिएको छ कि होइन सरकारले। त्यही भएर अझ आजको यो भिडियोमा तपाईँहरूलाई होइन यही कुरा भन्नलाई होइन यो भिडियो चाहिँ बनायो भनेपछि होइन, यहाँ सुन, तपाईँहरूले अझै पनि होइन मोबाइलकै भरमा होइन इक्जाम हलमा जानुहुन्छ है, अनि चिटकै भरमा चाहिँ यसको इक्जाम हलमा जान्छु भनेर सोचिरहेको छौ भनेपछि होइन तपाईँले चाहिँ एकदम ठुलो गल्ती गर्दै हुनुहुन्छ है। तपाईँहरूले चाहिँ अब यो अहिलेसम्म चाहिँ कुनै चेन्जेस आएको छैन, तर यो चेन्जेस भनेको तपाईँ चाहिँ आइसकेको चेन्जेस हो कि होइन। तपाईँहरूको इक्जाम अब लुज हुनेवाला छैन, अघिल्लो सालसम्म जस्तो भयो अब यो सालदेखि चाहिँ त्यस्तो हुनेवाला छैन है। यो साल समथिङ डिफ्रेन्ट हुन्छ तपाईँहरूको लागि, समथिङ राम्रो पनि हुन्छ, केही कुरा होइन नराम्रो मात्र हुँदैन कि केही कुरा राम्रो पनि हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ अब यो कुरामा चाहिँ होइन तपाईँहरूले चाहिँ अब नराख्ने है दिमागमा। तपाईँहरूले चाहिँ अब म चाहिँ अब पास होइन गरेर पास हुन्छु केबाट, मोबाइलबाट होइन, मोबाइलबाट लग्छु। धेरै भाइ बहिनीहरूले सोच्नु भयो होला है, मभन्दा जुनियर भाइ बहिनीहरूले पनि त्यसै सोच्नु भएको थियो क्या होइन, मलाई मेसेज गरेर भन्दै हुनुहुन्थ्यो है, भाइहरू यहाँ सुन त्यस्तो केही हुँदैन होइन, केही हुँदैन, म तपाईँहरूलाई डराइरहेको हुन्न कि सुन, डराएर होइन, जस्ट पास हुने गरी त पढ होइन, पास हुने गरी त पढ। डर त्यो पास हुने कसरी भनेर चाहिँ डर लाग्छ भने म तिमीहरूलाई क्वेसन दिइरहेको छु होइन, यो यो क्वेसनहरू पढ, यो यो क्वेसन फिक्स हो है, यो क्वेसन नछोड भनेर चाहिँ क्वेसनहरू दिइरहेको छु, त्यो क्वेसनहरू पढ, त्यति क्वेसन मात्र पढ्यो भने तपाईँहरू मजाले पास हुनुहुन्छ है, त्यति नै गर है। अनि हेर त अब कुन चाहिँ होइन ल भन त, अब कुन चाहिँ सेन्टरले अब यस्तो लुज छोड्ला ल भन त। क्लास 10लाई समेत यति गरिरहेको छ भनेपछि क्लास 12ले चाहिँ कस्तो गर्ला भन त। त्यही भएर कुनै पनि सेन्टर योपालि लुज हुनेवाला छैन। अघिल्लो पालिसम्म जे भयो होइन, तपाईँहरूको दादा दिदीहरूले चाहिँ अब हामी त चिट गरेर पास भयौँ होइन भनेर चाहिँ तपाईँहरूलाई एकदम हाई लेभलमा चाहिँ मोटिभेसन दिनुभएको छ भनेपछि एकदम है त त्यो कुरा योपालि चाहिँ हुनेवाला छैन है। तपाईँहरूले चाहिँ अब मोबाइल लगेर पास हुन्छु, म त चिट लगेर पास हुन्छु है, साथी छँदैछ म उसकोबाट सारेर म त पास भइहाल्छु सोचिरहेको छु भनेपछि तपाईँहरूले चाहिँ एकदम ठुलो मिस्टेक गर्दै हुनुहुन्छ है। है म त त्यति भन्न आएको हुँ, किनभने तपाईँहरूले हेर त, मानौँ ल सुन, तपाईँहरूले चाहिँ मोबाइल लग्नु जानुभयो अथवा कुनै चिट लगेर जानुभयो, त्यो चिटले म पास हुन्छु भनेर लगेर जानुभयो होइन, घरदेखि लगेर जानुभयो मानौँ है। अब इक्जाम सेन्टरमा तपाईँको एकदम हाई फर्स्ट त चेकिङ बवाल हुन्छ है, खतरनाक चेकिङ हुन्छ, नेक्स्ट लेभलवाला चेकिङ हुन्छ क्या है। चेकिङ गर्दाखेरि तपाईँको त्यो चिट पक्रियो भनौँ है, त्यो मोबाइल तपाईँको चाहिँ त्यहाँ जफत गरियो भने चाहिँ अब के गर्छौ ल भन त, अब के गर्छौ, अब कहाँबाट पास हुन्छौ, कहाँबाट लेख्छौ होइन। ल मानौ तपाईँहरूले चाहिँ कसरी नै होइन तपाईँ त्यो मोबाइल घुसाएर अथवा चिट घुसाएर चाहिँ इक्जाम हलमा लग्नुभयो है, लग्नु भएपछि होइन अब जब इक्जाम हलमा तपाईँको चाहिँ मोबाइल होइन चेकिङ गर्दाखेरि चाहिँ होइन, लाइन अगाडि सुरुमा चेकिङ गर्दाखेरि चाहिँ मोबाइल भेटायो भने चाहिँ केही गर्दैनन्, मोबाइल राख्छन् होइन। यदि इक्जाम हलभित्र मोबाइल अथवा कुनै चिट पायो भनेपछि होइन, चिट सानसानो चिट भएपछि त खासै त्यति होइन इफाइ गर्दैन। सानोतिनो चिट भएपछि आधा घन्टा चाहिँ के गरिदिने, पेपर राखिदिन्छ आफूसँग होइन। तर यदि कुनै पुरै बुकै अथवा कुनै नोट नै अथवा कुनै मोबाइल भए त छोडो कि इक्जाम तपाईँहरूको रद्द हुन्छ होइन। मोबाइल पनि योपालिदेखि त अब नष्ट गरिने न रिटर्न गरिने त्यस्तो केही गरेको छैन, पुरै के गरिदिने, मोबाइललाई ड्यामेज गरिदिने भनेर चाहिँ नियम बनाएको छ। त्यही भएर होइन म तपाईँहरूलाई जस्ट अवेर गर्न चाहन्छु कि तपाईँहरूलाई त्यहाँ त्यो स्थितिमा नपुगोस् भनेर चाहिँ म तपाईँहरूलाई अवेर गर्न चाहन्छु कि है। किनभने म आफ्नै भाइ बहिनी सोध्छु नि त होइन, तपाईँहरूले फेल भयो भने चाहिँ तपाईँहरूको भविष्यको सवाल हो नि त होइन। त्यही भएर म कसैले पनि फेल भएको हेर्न चाहन्न। सो तपाईँहरूले बुझ्नु होला होइन, म के भन्न चाहन्छु, के भन्न खोजिरहेको छु भनेर। जस्ट होइन तपाईँहरूले पास हुने गरी त होइन 27 मार्क्स लागि चाहिँ पढ्नुहोस् न होइन। अब यति दिनमा पनि तपाईँ जति दिन बाँकी छ नि होइन, त्यति दिनमा पनि तपाईँहरूले पढ्नुभयो भने चाहिँ मजाले पास भइन्छ के। फिक्स फिक्स क्वेसन छ, तपाईँहरूलाई त्यति नै डर लागिरहेको छ म फेलै हुन्छु भनेर तपाईँहरूलाई चाहिँ डर लागिरहेको छ भने चाहिँ म तपाईँहरूलाई मेरो नम्बर दिन्छु होइन। तपाईँहरूले यो नम्बरमा चाहिँ कल गर्नु होला होइन, कल नगर्नु होला, सरी, तपाईँहरूले कल नगर्नु होला, मेसेज गर्नु होला वाट्सएपमा है त। म चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको त्यो प्रब्लम चाहिँ सल्भ गरिदिनेछु होइन, चाहे जे गरेर होस् होइन, तपाईँहरूले चाहिँ म पास होइन गराइदिनेछु के। आफूले सकेको चाहिँ तपाईँहरूले चाहिँ म हेल्प गर्न अलवेज रेडी नै हो होइन। तपाईँहरूले यो नम्बरमा चाहिँ वाट्सएप मेसेज गर्नु होला, कल नगर्नु होला होइन। म चाहिँ सबैलाई रिप्लाई गर्ने गर्छु, तपाईँहरूले नि गरिदिन्छु होइन। तपाईँहरूको के प्रब्लम छ, तपाईँहरूलाई चाहिँ यदि फेलै हुन्छ भनेर डर लागिरहेको छ भने चाहिँ यो नम्बर तपाईँहरूले मेसेज गरेर चाहिँ मलाई मबाट चाहिँ हेल्प लिन सक्नुहुन्छ। म अलवेज रेडी नै हो। अनि तपाईँहरूले चाहिँ हाम्रो वाट्सएप ग्रुपमा चाहिँ जोइन हुन चाहनुहुन्छ भने चाहिँ म वाट्सएप ग्रुपको लिङ्क पनि यो भिडियोको कमेन्टमा पिन गरिदिन्छु होइन। त्यहाँबाट तपाईँहरूले चाहिँ हाम्रो वाट्सएप ग्रुपमा चाहिँ जोइन हुन सक्नुहुन्छ। र त्यो वाट्सएप ग्रुपमा चाहिँ होइन अहिले चाहिँ 300 प्लस स्टुडेन्टहरू छ होइन, पुरै देशैभरिको होइन, जहाँ सबै पुरै अल होइन डिस्ट्रिक्टहरूबाट हुनुहुन्छ। तपाईँहरू पनि त्यहाँ जोइन हुन सक्नुहुन्छ। त्यहाँ जोइन भएर चाहिँ तपाईँहरूले आफ्ना क्वेसनहरू राख्न सक्नुहुन्छ अथवा नोटहरू तपाईँहरूले माग्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ है त। ल तपाईँहरूले चाहिँ त्यो जोइन हुन चाहनुहुन्छ भने चाहिँ म त्यो वाट्सएपको लिङ्क चाहिँ म यो भिडियो कमेन्टमा चाहिँ पिन गरिदिन्छु। अनि तपाईँहरूले चाहिँ केही मबाट पर्सनली हेल्प चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा चाहिँ मलाई वाट्सएपमा मेसेज गर्नु होला। I am always ready for your help है। ल आजको भिडियोमा म यति नै भन्न आएको, होप तपाईँहरूले चाहिँ बुझ्नुभएको होला मेरो होइन। म तपाईँहरूले चाहिँ फेल भएको देख्नै सक्दैन कि, म चाहन्न कि होइन। त्यही भएर म तपाईँहरूलाई चाहिँ हरेक बेला चाहिँ होइन केही त केही होइन तपाईँहरूलाई मोटिभेट गर्न चाहिँ भिडियो बनाइरहेको हुन्छु। तपाईँहरूलाई यस्तै भिडियोहरू अर्को त चाहिन्छ भने चाहिँ भिडियोलाई लाइक गरेर सब्सक्राइब गर्नु होला। र अर्को भिडियो चाहिँ अब होइन तपाईँहरूलाई चाहिँ के चाहिन्छ है टपिक चाहिँ त्यो तपाईँहरूले कमेन्टमा भन्नु होला। र आजको भिडियोमा यति नै भन्न चाहन्छु। भेटौँला अर्को नयाँ भिडियोमा। त्यति दिनसम्मको लागि चाहिँ बाई बाई, टेक केयर, राम्रोसँग पढ्नु होला। तपाईँहरूलाई चाहिँ इक्जामको लागि चाहिँ बेस्ट अफ लक।